अध्याय 11। मलाई बाइबलबारे सिकाउनुहोस्। परमेश्वरले हामीलाई बाइबल दिनुभयो। यदि उहाँले नदिनुभएको भए के हुन्थ्यो? पहिलो, येशू नै ख्रीष्ट हुनुहुन्छ भनी गवाही दिने कुनै आधार हुने थिएन। दोस्रो, यो कम्पास बिनाको नाविक नेभिगेटर जस्तै हुने थियो। त्यसै कारण बाइबलले भन्छ, मेरो गवाही दिने धर्मशास्त्र यी नै हुन्, यूहन्ना 5:39, र तपाईको वचन मेरो खुट्टाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो, भजन संग्रह 119:105। त्यसो भए बाइबल लेख्नुको उद्देश्य के हो र यसलाई कसरी प्रयोग गर्नुपर्छ? 132। परमेश्वरले सृष्टि गर्नुभएको आकाश र आकाशमण्डलले के देखाउँछन्? भजन संग्रह 19:1। आकाशले परमेश्वरका महिमाको वर्णन गर्छ र तारा मण्डलले उहाँका हातको सिपको घोषणा गर्छ। परमेश्वरले बनाउनुभएका सबै सृष्टिका कुराहरूले परमेश्वरको महिमा देखाउँछन्। यसलाई प्राकृतिक प्रकाश भनिन्छ, तर प्राकृतिक प्रकाशले परमेश्वरको प्रेम र सुसमाचारलाई पूर्ण रूपमा प्रकट गर्दैन। त्यसैले परमेश्वरले हामीलाई बाइबल दिनुभयो, जुन विशेष प्रकाश हो। 133। बाइबल लेख्नका लागि मानिसहरूलाई कसले डोर्यायो? 2 पत्रुस 1:21। किनकि मानिसको इच्छाबाट कुनै अगमवाणी आएन, तर पवित्र आत्माबाट प्रेरणा पाएर मानिसहरूले परमेश्वरको तर्फबाट बोलेका हुन्। बाइबल लेख्न धेरै मानिसहरू बोलाइएका थिए, तर बाइबलको एकमात्र लेखक पवित्र आत्मा हुनुहुन्छ। यसै कारण यो कुनै विरोधाभास बिना एकतामा छ। 134। पवित्र आत्माले पुरानो करार लेख्नुको उद्देश्य के हो भनेर येशूले भन्नुभयो? यूहन्ना 5:39। तिमीहरू धर्मशास्त्रमा खोजी गर्दछौ, किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ। मेरो विषयमा गवाही दिने तीनै धर्मशास्त्र हुन्। लुका 24:44। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग हुँदा मैले बोलेका वचनहरू यी नै हुन्, अर्थात् मोशाको व्यवस्था, अगमवक्ता र भजनका पुस्तकमा मेरो विषयमा लेखिएका सबै कुरा पूरा हुनैपर्छ। 135। हामीलाई बाइबल दिनुको दोस्रो उद्देश्य के हो? 2 तिमोथी 3:16-17। 16। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो र यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। 17। ताकि परमेश्वरको जन हरेक सुकर्ममा पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस्। 136। बाइबल पुरानो करार र नयाँ करार मिलेर बनेको छ। परमेश्वरले पुरानो करारद्वारा येशू र सुसमाचारलाई कसरी प्रकट गर्नुभयो? हिब्रू 1:1। प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग अगमवक्ताहरूद्वारा धेरै र विभिन्न किसिमले परमेश्वर बोल्नुभयो। परमेश्वरले हामीलाई येशू र सुसमाचारको बारेमा धेरै तरिकाहरू जस्तै करार, अगमवाणी, प्रतिरूप, स्वरूप र प्रतिबिम्बद्वारा बताउनुभयो। उहाँले हामीलाई भरपर्दा प्रमाणहरू दिनुभयो र त्यसपछि आफ्नो पुत्रलाई हामी कहाँ पठाउनुभयो। हिब्रू 1:2। तर यी आखिरी दिनहरूमा उहाँ आफ्ना पुत्रद्वारा हामीसँग बोल्नुभएको छ। पुत्रलाई नै उहाँले सबै कुराका उत्तराधिकारी नियुक्त गर्नुभयो, उहाँद्वारा नै समस्त सृष्टि रच्नु पनि भयो। 137। तीनवटा चाडहरूलाई उदाहरणको रूपमा लिन सकिन्छ। तीनवटा चाडहरू के के हुन् र हामीले तिनलाई कसरी मान्नुपर्छ? व्यवस्था 16:16। जुन ठाउँ परमप्रभु तिमीहरूका परमेश्वरले छान्नुहुनेछ, त्यहाँ वर्षमा 3 पल्ट तिमीहरूका सबै पुरुष उहाँको सामुन्ने देखा परुन्, अखमिरी रोटीको चाडमा, साताहरूको चाडमा र छाप्रो बाँसको चाडमा। परमप्रभुको सामु कोही रित्तै हात देखा नपरोस्। तीनवटा चाडहरू परमेश्वरको उद्धारको योजनाका सारांश हुन्। परमेश्वरले पूरा गर्न चाहनुभएको ती तीनवटा चाडहरूको अर्थ बुझाउनका लागि उहाँले तिनीहरूलाई ती चाडहरू उहाँले रोज्नुभएकै स्थानमा मान्ने आज्ञा दिनुभयो। त्यो त्यही स्थान हो जहाँ सोलोमनले मन्दिर निर्माण गरे, जहाँ येशूलाई क्रुसमा टाँगिने थियो। 2 इतिहास 3:1। तब सोलोमनले तिनका पिता दाऊदले परमप्रभुको दर्शन पाएर यबूसी अरौनाको खलामा एउटा स्थान तयार पारेका यरूशलेमको मोरियाह डाँडामा परमप्रभुको मन्दिर निर्माण गर्न सुरु गरे। 138। यसकारण हामी कहाँबाट जन्मिएका हौं? भजन संग्रह 87:5।
सियोनको विषयमा चाहिँ यो भनिनेछ, यो र त्यो त्यहीँ जन्मेका थिए अनि सर्वोच्च प्रभुले नै त्यसलाई स्थापित गर्नुहुनेछ। जसरी गहुँको एउटा गेडा परमेश्वरले रोज्नुभएकै स्थानमा मर्यो र बिउ फैलियो। यद्यपि हाम्रा शारीरिक जन्मस्थानहरू फरक छन्, तर आत्मिक रूपमा कलवरीको क्रुसद्वारा हाम्रो नयाँ जन्म भएको छ। 139 तीनवटा चाडहरूमध्ये पहिलो निस्तार चाड हो। फारोको दासहरू भएका इसरायलीहरूलाई परमेश्वरले कसरी स्वतन्त्र पार्नुभयो? प्रस्थान 12:13। तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। 140 त्यसको प्रतिरूप कसरी पूरा भयो? 1 कोरिन्थी 5:7। नयाँ ढिका बन्नलाई पुरानो खमिरलाई निकाल, किनकि तिमीहरू वास्तवमा अखमिरी नै हौ। हाम्रो निस्तारको थुमा ख्रीष्टको बलिदान भइसकेको छ। येशू ख्रीष्ट निस्तार चाडको थुमा बन्नुभयो र दुष्टको दास भएकाहरूलाई स्वतन्त्र पार्नुभयो, जो जीवनभरि दासत्वमा परेका थिए। हिब्रू 2:15। र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदेऊन्। प्रभुले भन्नुभयो, जसले मेरो वचन सुन्छ र मलाई पठाउनुहुनेमाथि विश्वास गर्छ, त्यससित अनन्त जीवन छ र त्यसको न्याय हुँदैन। यूहन्ना 5:24। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनुहुनेमाथि विश्वास गर्छ, त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। 141 दोस्रो चाड, साताहरूको चाडलाई पेन्तिकोसको चाड पनि भनिन्छ। यो कसरी पूरा भयो? प्रेरित 2:1-2। 1 जब पेन्तिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भएका थिए। 2 अनि स्वर्गबाट अचानक ठूलो बतासको झोक्का जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पूरा घरै भरिदियो। 142 त्यसो भए तेस्रो चाड, छाप्रो बाँसको चाड कसरी पूरा भयो? आफ्नो बाइबल लेबीको पुस्तक 23 अध्यायमा खोल्नुहोस्। पेन्तिकोस 23:16, निस्तार चाड 23:5 पछि आउँछ। तिमीहरूको बीचमा पद 10मा के भनिएको छ? लेबी 23:10। इसरायलीहरूलाई भन, मैले तिमीहरूलाई दिने देशमा पुगेर जब त्यहाँको बाली काटौला, तब तिमीहरूले आफ्नो बालीको पहिलो उब्जनीको एक बिटा पुजाहारी कहाँ ल्याउनु। 143 नयाँ करार अनुसार पहिलो फलको प्रतिरूप कसरी पूरा भयो? 1 कोरिन्थी 15:20। वास्तवमा ख्रीष्ट मृतकहरूबाट जीवित हुनुभएको छ। सुतिजानेहरूमध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। त्यसो भए येशू कुन चाडमा मारिनुभयो? उहाँ निस्तार चाडमा मारिनुभयो र भोलिपल्ट फेरि बौरी उठ्नुभयो अनि पुनरुत्थानको पहिलो फल बन्नुभयो। लेबी 23:11। त्यो ग्रहण हुनलाई तिनले त्यो बिटा परमप्रभुको सामुन्ने डोलाउन्। सबातको भोलिपल्ट पुजाहारीले त्यो डोलाउन्। 144 सबै चाडहरू 7 दिनसम्म मनाइन्छ। यद्यपि अन्तिम चाड छाप्रो बाँसको चाडको सम्बन्धमा तपाईलाई कुन दिन पवित्र सभाको लागि भेला हुन आज्ञा दिइएको छ? लेबी 23:36। 7 दिनसम्म तिमीहरूले परमप्रभुको निम्ति अग्नि होम चढाउनु। आठौं दिनमा तिमीहरूले पवित्र सभा राख्नु र तिमीहरूले परमप्रभुको निम्ति एउटा अग्नि होम चढाउनु। यो समाप्त गर्ने सभा हो। तिमीहरूले दैनिक काम नगर्नु। 145 पुरानो करार र नयाँ करारमा आठौं दिन कुन दिन हो? गन्ती 29:35। आठौं दिन तिमीहरूका एउटा पवित्र सभा होस् र तिमीहरूले कुनै दैनिक काम नगर्नु। यूहन्ना 7:37। अब चाडको पछिल्लो दिन अर्थात् चाडको प्रमुख दिनमा उभिएर येशूले उच्च स्वरमा यसो भन्नुभयो, यदि कोही तिर्खायो भने त्यो म कहाँ आओस् र पिओस्। 146 छाप्रो बाँसको चाडको अन्तिम दिनलाई महान दिन भनिन्थ्यो, किनभने तिनीहरूले उजाड स्थानको आफ्नो बसाई सिद्ध्याएका थिए र अन्तत प्रतिज्ञा गरिएको देशमा प्रवेश गरेका थिए। ख्रीष्टपछिका मानिसहरूले कहिले आफ्नो यात्रीको जीवन सिद्ध्याउनेछन् र प्रतिज्ञा गरिएको देशमा प्रवेश गर्नेछन्? लुका 21:35। किनकि यसरी नै सारा पृथ्वीमा बास गर्ने सबैमाथि यो आइपर्नेछ।
यो पृथ्वीको सतहमा बस्ने सबैमाथि आउनेछ भनी लेखिएझैँ यो प्रभु येशू फेरि आउनुहुने दिन हो। छाप्रो बाँसको चाडको अन्तिम दिनलाई महान दिन, एउटा पवित्र सभा भनिन्छ, किनभने यो दोस्रो आगमनको दिनमा पूरा हुने कुराको प्रतिरूप हो। यी तीनवटा चाडहरू यस कुराका उत्कृष्ट प्रतिरूप हुन् कि येशू ख्रीष्ट निस्तार चाडको थुमाको रूपमा मारिनुभयो र पहिलो फल बन्नको निम्ति फेरि जीवित पारिनुभयो। पेन्तिकोसको दिनमा जोडतोडले बाली काट्ने काम सुरु गर्न पवित्र आत्मा ओर्लनुभयो र बाली काट्ने कामको अन्तिम दिनमा त्यो पवित्र सभा अर्थात् येशू ख्रीष्टको दोस्रो आगमनद्वारा सबै कुरा पूरा हुनेछ। 147 त्यसैगरी परमेश्वरले यी सबै तीनवटा चाडहरू पूरा गर्नुहुनेछ। त्यसो भए हामीले के गर्नुपर्छ? व्यवस्था 16:3, 10, 15। 3 खमिर हालेको रोटीसँग त्यो नखानु। 7 दिनसम्म अखमिरी रोटी खानु। यो कष्टको रोटी हो, किनभने मिश्रबाट तिमीहरू हतार हतार गरी आयौ। मिश्रबाट निक्लेर आएको तिमीहरूले जीवनभरि सम्झना राख्नलाई यो खानु परेको हो। 10 तब परमप्रभु आफ्ना परमेश्वरले तिमीहरूलाई दिनुभएको आशिष अनुसार राजीखुसीको बलि चढाएर परमप्रभु आफ्ना परमेश्वरको निम्ति साताहरूका चाड मान्नु। 15 परमप्रभु तिमीहरूका परमेश्वरले छान्नुहुने ठाउँमा 7 दिनसम्म उहाँको निम्ति चाड मान्नु, किनभने उहाँले नै तिमीहरूका उब्जनी र कामकाजमा तिमीहरूलाई आशिष दिनुहुनेछ र तिमीहरूको आनन्द पूरा हुनेछ। प्रभुको पुनरागमन हुने दिन पूर्ण रूपमा रमाउने दिन हो। तर कष्टको रोटी खाएका र स्वैच्छिक भेटी चढाएकाहरूले मात्र खुसीले उफ्रदै प्रभुलाई स्वागत गर्नेछन् भन्ने कुरा हामीले बिर्सनु हुँदैन। 148 बाइबलले हामीलाई के गर्न प्रोत्साहित गर्छ? भजन सङ्ग्रह 19:10, 11। 10 सुनभन्दा पनि ती बढी चाहना गर्ने योग्य छन्, निखुर सुनभन्दा पनि ज्यादै बढी, चाकाबाट टप्कने महभन्दा बढी गुलिया। 11 तीबाटै तपाईको दासले चेतावनी पाउँदछ, ती पालन गर्दा ठूलो इनाम मिल्नेछ। 149 हामी कुन अवस्थामा छौं भनेर बाइबलले विलाप प्रकट गर्छ। हिब्रू 5:12। किनकि यतिको समयसम्म त तिमीहरू शिक्षक भइसक्नु पर्दथ्यो, तर अझै पनि तिमीहरूलाई कसैले परमेश्वरका वचनको आधारभूत शिक्षाहरू सिकाउनु परेको छ। तिमीहरूलाई खदिलो भोजन होइन, तर दुध चाहिन्छ। जब हामीले नयाँ जन्म पाउँछौं, हामी आत्मिक रूपमा साना बालकहरू हुन्छौं। यसकारण हामी पवित्र वचनहरूद्वारा हुर्कनुपर्छ। यद्यपि समय बित्दै जाँदा पनि नहुर्कने विश्वासीहरू छन्। यो पुस्तक 205 द्वारा तपाई कति हुर्कनुहुन्छ? पुस्तक 505 मार्फत तपाई अझ एक कदम अगाडि बढ्न सक्नुहुन्छ। जब तपाई सत्यताको बारेमा राम्ररी जानकार हुनुहुनेछ, तपाईको विश्वास अझ गहिरो हुनेछ र तपाई परिपक्व क्रिस्चियन बन्नुहुनेछ। हामीलाई बाइबल दिनुको कारण यही हो।